Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 64औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 अन्तर्गतको उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा आइपुगेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। 70 भन्दा बढी तपाईँ बालबालिका भाइ बहिनीहरूलाई विशेष स्वागत गर्न चाहन्छु। आजको बालबालिकासँग मेयर कार्यक्रममा यो छलफल सुरु गर्नुभन्दा अगाडि मेयरज्यूले अहिले चलिरहेको भर्ना अभियान अन्तर्गत दुईजना बालबालिकाको अभिभावकत्व ग्रहण गर्न खोजिरहनु भएको छ। यो कार्यक्रम मार्फतै घोषणा गरिदिनु हुनका लागि म मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नाम रोहित सदा, कक्षा 1 पास।
यहाँ हुनुहुन्छ रोहित सदा। आज मेयरज्यूले तपाईँलाई विद्यालय भर्ना गर्दै हुनुहुन्छ होइन?
हो।
कस्तो लागिरहेछ?
खुसी लाग्दैछ।
खुसी लागेछ। अब पढ्ने हो? अब पढेर के गर्ने, पछि के बन्ने?
हो। पुलिस।
पुलिस बन्ने? ल, धन्यवाद तपाईँलाई। अब तपाईँको दायित्व चाहिँ के रहन्छ उहाँमाथि?
उहाँको अभिभावक गरेर जसरी आफ्नो छोराछोरीलाई पढाइयो, हुर्काइयो, यहाँसम्म ल्याइयो, अब आफ्नै छोराछोरी पढाउने र मलाई धेरै खुसी लाग्यो। अब एउटा दलित समुदायको, त्यसमा पनि आफ्नो रिक्सा र उहाँहरूको पेसा नै माछा मारेर जीवनयापन गर्ने परिवारको व्यक्ति पुलिस बन्ने इच्छा रहेछ। उसको सपनालाई साकार गर्नेमा मेरो पूर्ण प्रयास रहनेछ र उसलाई भविष्यमा उसको योग्यता, क्षमता र फिजिकलले भ्याएसम्म प्रहरीमै जागिर खुवाउने वातावरण चाहिँ बनाउने मेरो सक्दो प्रयास रहनेछ।
दर्शकवृन्द, त्यसै गरी आजको यही कार्यक्रम मार्फत मेयर बलदेव चौधरीज्यूले रोजिना सेवालाई सिभिल इन्जिनियरिङसम्म अध्यापनका लागि सहयोग गर्दै हुनुहुन्छ। म उहाँलाई अगाडि बोलाउन चाहन्छु। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागेको छ।
तपाईँ सिभिल इन्जिनियर भइसकेपछि कहाँ गएर सेवा गर्नुहुन्छ?
म सुरुमा त आफ्नै गाउँमा गर्न चाहन्छु।
तपाईँको सफलताको लागि धेरै धेरै कामना गर्छु हामी सबैको तर्फबाट।
Thank you.
म मेयरज्यूतर्फै जान चाहेँ। आज तपाईँ यसरी बालबालिकासँग बसिरहनु भएको छ, यो पहिलो पटक हो यसरी बालबालिकासँग तपाईँको छलफल?
यसरी नै होइन, निरीक्षणको क्रममा चाहिँ शिक्षक कस्तो छ, विद्यार्थी कस्तो छ, यो बारेमा चाहिँ हामीले त्यो चाहिँ गऱ्यौँ, तर यसरी नै छलफल अन्तर्क्रिया चाहिँ गरेका थिएनौँ।
बालबालिकाहरूसँग तपाईँको अपेक्षा के हो?
सरकारले दिने सुविधा पाएको छ कि छैन त्यो बारेमा मैले पनि जानकारी पाएँ भने त्यसलाई सुधार गर्ने एउटा राम्रो सिकाइ हुन्छ, त्यो पनि मलाई जान्ने अवसर मिल्छ भन्ने मैले आशा लिएको छु।
हामी क्लास अनुसार 1000 महिनाको मन्थली फी अनि एडमिसन फी त्यस्तो।
तपाईँको बोर्डिङ स्कुल हो?
सरकारी इङ्ग्लिस मिडियम।
सरकारी नै स्कुल हो?
हजुर।
पैसा मासिक फी तिर्नुहुन्छ?
हजुर।
भर्ना गर्दा पनि तिर्नुहुन्छ?
अँ।
बालबालिकाहरूले पहिलो कुरो चाहिँ यो शुल्क तिरेर पढ्नुपर्ने अवस्था तपाईँको नगरपालिकामा छ भन्ने तपाईँलाई जानकारी छ कि छैन?
अहिले जानकारी प्राप्त गरेँ। अब यति नै शुल्क भन्ने त छैन, त्यस शुल्कलाई मैले चाँडै नै यसलाई सुधार गर्नेछु कि कुन कुन स्कुलमा शुल्क लिएर कति शुल्क लिएर नलिनुपर्ने वातावरण हामी तयार गर्नको लागि हामी लागि परेछौँ।
सुधार भनेको अर्थ शुल्क लिनु नपर्ने अवस्था कहिलेसम्म मेयरज्यू त्यो अवस्था?
हामी चाँडै नै तुरुन्तै अब यो शिक्षा समितिको बैठक बसेर कुन कुन स्कुलमा कति शुल्क लिइरहेछ, के रहेछ, त्यसको जानकारी प्राप्त गरेर किन लिइरहेछ कारण समेत पत्ता लगाएर यसलाई निःशुल्क बात गर्ने वातावरण चाहिँ बनाउनेछु।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
म
मेयरज्यूसँग चाहिँ के माग गर्न चाहन्छु भने बालबालिकाहरूले 8 कक्षासम्म निःशुल्क शिक्षा पढ्न पाउनुपर्छ भनेर नेपाल सरकारले तोके तापनि सरकारी टिचरको अभावमा चाहिँ एकदमै एकदमै अभाव भएको विद्यालय श्री मनमोहनमा चाहिँ सरकारी टिचरहरू उपलब्ध गराई त्यहाँको विद्यार्थीहरूको शिक्षालाई गुणस्तर बनाइदिनु हुनका लागि म यति आग्रह गर्न चाहन्छु।
चाँडै नै सबै स्कुलमा दरबन्दी विद्यार्थी अनुपातमा हामीले के छ भन्दाखेरि दरबन्दीको व्यवस्था चाहिँ गर्छौँ।
हाम्रो स्कुल यो अगाडि छ रोडमा, तर त्यही रोड भएर पनि त्यहाँ सानो रोड छ अनि टर्निङ छ। टर्निङ यता हामी यताबाट स्कुल आइरहेको हुन्छौँ, त्यो टर्निङमा चाहिँ नो हर्न जोन भनेर उ त्यहाँनिर लेखेको छ पनि। अनि डाइरेक्ट हामी यताबाट जान्छौँ, अब त्यहाँनिर हामीलाई गाडीले हान्न सक्छ। अब त्यो रोड यो ब्यान गराइदिनु पऱ्यो, किनकि अस्ति नै आफू मैले पनि यो घटना को फिल गराएको छु। जब म आइरहेको थिएँ साइकलबाट, झन् मलाई गाडीले हान्यो, हर्न पनि बजाएन, किनकि यहाँनिर यस्तो छ क्या, अनि त्यहाँनिर छेकिहाल्छ त्यसले। त्यही भएर अब त्यो बाटो ब्यान गराइदिनु पऱ्यो कि त्यसलाई त्यसको अब सोल्युसन निकालिदिनु पऱ्यो हजुरले।
मेयरज्यू, यो बाटो बन्द गर्ने विषयको कुरा आयो।
यो एकदम ठुलो चुनौती पनि छ। यो अलिकति स्कुलकोलाई हामी अब यसलाई बाटोलाई दुई तिनतिरबाट खोल्ने पनि तयारी गरिरहेका छौँ र अहिले चाँडै नै हामीले यही समस्या आउँछ भनेर आजको भनौँ न अब 3-4 दिन लागू भइसक्यो, वान वे बाटो गरिसकेका छौँ। अहिले लागू पनि गरेको छु, अझ प्रभावकारी बनाउने प्रयास गर्दैछु।
हस्, धन्यवाद मेयर। तपाईँको चित्त बुझ्यो?
हाम्रो विद्यालय नजिकै चाहिँ यस्ता विभिन्न पसलहरू छन्। यहाँनिर चाहिँ यस्ता विभिन्न लागु पदार्थ, मद्यपान जस्ता वस्तुहरू बेचबिखन गरिन्छ। यस्ता किसिमका वस्तुहरू बेचबिखन गरेको कारणले हामीलाई पनि प्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ। हाम्रै विद्यालयमा पढ्ने कतिपय साथीहरूले यस्ता किसिमका पदार्थहरू खाएर कहिलेकाहीँ आफ्नो स्कुलबाट रेस्ट्रिक्टेड हुन पनि सक्नुभएको छ। यस्ता किसिमका वस्तुहरू चाहिँ आफ्नो विद्यालय जहाँसुकै विद्यालय वरिपरि चाहिँ बेचबिखन निषेध गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस्ता खालका मदिराजन्य अथवा सुर्तीजन्य पदार्थहरू बिक्री वितरण रोक्न सकिँदैन?
एकदम धेरै राम्रो प्रश्न गर्नुभयो। लागु पदार्थ यदि कोही दुर्व्यसनी छ भने त्यसलाई पनि सुधार गृहमा लाने कसरी सुधार्न सकिन्छ, अभिभावक र शिक्षक र त्यहाँकोलाई म तुरुन्तै भनि नै हाल्नेछु। र पसलहरूको हकमा जो लागु प्रसाद बिक्री गर्छ भने हामी थाहा पाउने बित्तिकै इमिडिएटली कारवाहीको दायरामा ल्याइ नै हाल्छौँ। र यो मदिरा मादक पदार्थहरूको बारेमा सुर्तीजन्यको पदार्थमा हामी स्कुलको छेउछाउ नराख्ने वातावरण चाहिँ चाँडै नै बनाउँछौँ। यसको बारेमा त्यहाँको वडा अध्यक्ष, त्यहाँको वडा सदस्य, स्कुल र यहाँका प्रशासनहरूसँग पनि समन्वय गरेर काम चाहिँ हामी अगाडि बढाउँछौँ।
होइन, मैले सोध्न खोजेको मेयरज्यूलाई बालबालिकाको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्ने खालको एउटा कुनै संयन्त्र बन्न सक्छ? त्यस्तो
हाम्रो सक्छ, शिक्षा समिति छ, शिक्षा समिति मार्फत हामीले यसलाई चाहिँ सुन्छ। प्रत्येक स्कुलमा पनि अब त गुनासो पेटिका पनि राखेर त्यसको गुनासोहरू छलफल गर्ने माध्यम चाहिँ बनाउँछौँ हामी चाहिँ।
गुनासो पेटिका राख्नुहुन्छ अब?
विद्यार्थीहरूले त्यहाँ राख्नुहुन्छ, आफ्ना सम्पूर्ण कुरा राख्नुहुन्छ, त्यसलाई हामीले नै साँचो हामीसँगै रहन्छ र हामीले त्यसलाई चाहिँ प्रत्येक हप्ता खोलेर त्यसको गुनासोहरू लिएर शिक्षा समितिमा राखेर डिसिजन गरेका त्यसलाई के सुधार गर्न के सकिन्छ त्यसलाई पनि अब हामी कानुनमा ल्याउँछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
यस विद्यालयमा पढ्ने धेरै छात्र छात्राहरूको घर टाढा भएकोले उनीहरूलाई कोठा भाडामा बस्न धेरै कठिन भएको छ। त्यसको लागि एउटा छात्रावासको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
ओभरसियर डिप्लोमा इन्जिनियरको लागि नमुना परेको छ, बजेट पनि परेको छ। विभिन्न ठाउँबाट यहाँ गरेर गरिबका छोराछोरी आउने, तर फेरि पनि भाडा तिर्नुपर्ने भइरहेको छ। त्यसलाई गर्दाखेरि र दुइटै छात्र छात्राहरूको लागि पनि हाम्रो छात्रावासको व्यवस्था चाहिँ आगामी बजेटमा विनियोजन गरेर काम चाहिँ अगाडि बढाउँछौँ।
हुन्छ, धन्यवाद मेयरज्यूलाई।
विद्यालय भनेको एउटा शान्ति क्षेत्र हो, त्यहाँ जहिले पनि शान्ति कायम हुनुपर्छ। तर विभिन्न राजनीतिक दलहरूले आफ्नो स्वार्थका लागि विभिन्न आन्दोलन हडताल विद्यालय बन्द गरेका छन्। यसको समाधान कहिले हुन्छ र यस्तो कार्यका लागि चाहिँ विद्यालय बन्द नहुने वातावरण कहिले सिर्जना हुन्छ?
यो ठुलो राजनीतिक प्रश्न पनि रहेको छ। शिक्षा क्षेत्र यस्तो क्षेत्र हो कि जसलाई भोलिका जुन सपना देखाइरहेका छौँ शिक्षाबाटै वञ्चित गऱ्यो भने त्यो सपना पुरा हुन सक्दैन। फेरि पनि हाम्रो नगरपालिकाको तर्फबाट फेरि हामी फेरि पनि अनुरोध गर्छौँ र हामी फेरि पनि शिक्षक साथीहरूलाई पनि जस्तोसुकै बन्दमा पनि स्कुल खोल्ने वातावरणको लागि पहल गर्नु पर्नुहोस्। हामी नगरपालिकाले होइन समन्वय पनि गर्छौँ, त्यही भनेर नगरपालिकाले समन्वय पनि गर्न चाहन्छ।
त्यसको लागि सुरक्षा दिन सक्छ त अनि नगरपालिकाले?
नगरपालिकाले त्यसमा सुरक्षा निकायसँग पनि समन्वय गर्न चाहन्छ र जो आन्दोलनकारी हुनुहुन्छ भन्दाखेरि स्कुलमा राजनीति नगर्नुहोस् भनेर पनि म के भने उनीहरूलाई अनुरोध गर्न चाहन्छु।
मतदान केन्द्र मात्र नभएर हाम्रो विद्यालयमा मतगणना पनि भएकाले पहिले नै धेरै यो 2 वर्ष अगाडि स्थानीय तहको चुनावमा झन्डै 2 महिना नै बिदा भएको थियो र यस समस्याले हाम्रो कोर्स सकिन नपाएकोले एक्स्ट्रा क्लास लिनु परेको थियो र यस समस्यालाई समाधान गर्नुहुन अनुरोध गर्दछु।
कार्यक्रम पनि हुने गरेको छ।
हुन्छ कहिलेकाहीँ
स्कुल लागिरहेको बेला बन्द गरेर कार्यक्रम हुन्छ कि बिदाको दिन हुन्छ?
त्यो स्कुल टाइममा हुन्छ अनि कम्प्युटर त्यो एउटा स्मार्ट रुम भन्ने छ, स्मार्ट रुममा गएको बेला अर्को प्रोग्राम भएकोले हामीले सिक्न पाउँदैनौँ। स्मार्ट रुममा गएको बेला पनि फर्किनु पर्ने हुन्छ।
त्यहाँ कार्यक्रम भइरहन्छ।
कार्यक्रम हुन्छ, यदि कुनै कार्यक्रम हुन आयो भने त्यहाँ फर्किनु पर्ने अवस्था हुन्छ।
मेयरज्यू, तपाईँ निर्वाचित भएर आउँदै विद्यालय बन्द गरेर आउनु भएको छ, अब त्यो खालको अवस्था चाहिँ अन्त गरेर के गर्नुहुन्छ मेयरज्यू?
अब हामीलाई पनि ध्यान आकर्षण गर्छ। हामी निर्वाचन आयोगलाई पनि स्कुलमा अब काउन्टिङ नगर्नको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु कि अबको विद्यार्थीहरूको पढाइलाई मध्यनजर राखेर अबको मतगणना कार्यक्रम अन्य ठाउँहरूमा अन्य सुविधा सम्पन्न भवनहरूमा पनि गर्नको लागि म अनुरोध गर्छु र यसलाई अलिकति
बरु एउटा प्रयत्न गर्न सकिन्छ, तपाईँ मेयर हुँदैखेरि अहिलेदेखि नै तपाईँहरूले त्यो संरचना बनाउँदै गयो भने त विद्यालय प्रयोग त कमी हुने अवस्था होला नि त आउँदो निर्वाचनमा।
हो होइन मैले त्यही सोचिरहेको छु। यसमा चाहिँ हामी पहल गर्छौँ। यसले गर्दाखेरि डिस्टर्ब भएको छ, मलाई पनि मन छोयो कि साँच्चै 1-1.5 महिनै चुनाव काउन्टिङ गर्न लाग्ने र हामीसँग विद्युतीय गर्दाखेरि चुनाव नभएको धेरै दिन लाग्यो भने यसले हामीलाई पनि झकाएको छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा स्थानीय सरकार गम्भीर छ र यसलाई हामी मध्यनजर राख्छौँ। यसलाई सम्बन्धित सरकारहरू समक्ष पनि यसको ध्यान आकर्षण गराउँछौँ र यसलाई आगामी साल नहोस् भन्नको लागि पनि म यही साल प्रयास पनि गर्दैछु।
राति राति 2-3 बजेसम्म गीतहरू बजाइन्छ पनि। र मैले एकपल्ट इक्जाम भएको बेला पनि मैले त्यस्तो पाएको थिएँ। पुलिस स्टेसनमा 2-3 पल्ट कल गरेँ, केही नि भएन, कसैले मलाई हेल्प गरेन।
उहाँको सबैभन्दा गुनासो चित्त दुखाइ चाहिँ जसले कारबाही गर्नुपर्ने हो, अनुगमन गर्ने पर्ने हो, उहाँहरू नै चासो दिनु भएन भन्ने छ।
यसमा मलाई पनि अब खड्कियो। अब हामी तुरुन्तै यो टोल फ्री नम्बर पनि लिन्छौँ। नगर प्रहरीलाई अब परिचालन गरेर यस्ता किसिमका उजुरी आउने बित्तिकै नेपाल प्रहरीले पनि दिएन भने त्रियुगा नगरपालिकाले यो नगर सरकार भएको हिसाबले यसतर्फ पनि ध्यान जानेछ।
त्यो फोन नआउन्जेलसम्म बालबालिकाहरूले कसलाई फोन गर्न सक्नुहुन्छ?
अहिले त नगर प्रमुखलाई गर्न सक्नुहुन्छ, हाम्रो सक्नुहुन्छ, एकदम मजाले मजाले सक्नुहुन्छ।
भनेको मेयरज्यूलाई फोन गर्न सक्नुहुन्छ त्यस्तो समस्या पर्यो मेयरज्यूले नम्बर दिन सक्नुहुन्छ?
त्यो फोन गर्ने एकदम मजाले 9852838024 र अर्को 9851152675, दुइटैमा फोन आउने बित्तिकै तुरुन्तै यसलाई हामी रेस्पोन्स लिनेछौँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
परीक्षा चाहिँ अहिले नगरपालिकाले नै सञ्चालन गर्दै आएको छ। एउटा राम्रो पक्ष मलाई त्यो लागेको छ। अनि अर्को पक्ष छ जुन विद्यालयमा टिचरहरू पढाउनुहुन्थ्यो अनि सरकारी टिचरहरूले मात्रै पोसाक लगाउने अनि निजी टिचरहरूले चाहिँ नलगाउने जुन थियो त्यो चाहिँ अहिले हटेर चाहिँ सबै टिचरहरूले एकै किसिमको पोसाक लगाउने, पोसाक नगरपालिकाले नै उपलब्ध गराउने खालको काम भएर यी दुईवटा कामहरू चाहिँ मैले राम्रो लागेको छ मेरो विचारमा।
नालीहरू बनेको छ हैन। लोड सेडिङहरूको व्यवस्थापन भएको छ। पोल पोलहरूमा बत्तीहरू राखिदिएको छ, रोड रोडमा सिसिटिभीहरू राखिदिएको छ।
होटेलहरू पनि अब 8 बजेभन्दा बन्दहरू गरिने भएको छ।
उहाँ आएर अहिले हेर्नु त्यता बुद्ध चोकतिर जुन ऐलानी जग्गा भनिएको छ, उहाँले चाहिँ के हेल्प गरेको छ भने नमरी बनाइदिने भनेर सबैलाई फारम पनि भराइदिनु भएको छ र बाटो बाटोमा नाली पनि बनाइदिएको छ। त्यस कारणले मलाई एकदमै राम्रो लागेको छ, किनभने म पनि ऐलानी जग्गामा नै बसिरहेको छु।
मेयरज्यू ऐलानी जग्गालाई नम्बरी बनाउँदै हुनुहुन्छ।
40औं वर्ष भइसक्यो बसोबास गरेको, तर पूर्जाहरू केही छैन। त्यस कारणले गर्दाखेरि हामी प्रक्रियामा छौँ, हामी कार्यविधि पास गरिसकेका छौँ, अभिलेखकरण र प्रमाणीकरण, अब यसलाई अब नक्सा गरेर अब सर्जन गरेर निस्साचाय प्रमाणपत्र भोगाधिकारको हामी दिन्छौँ र सङ्घीय सरकार र प्रदेश सरकारको कानुन भएपछि अन्तिम समयमा प्रमाण पूर्जा पनि हामी वितरण गर्ने तयारीमा चाहिँ छौँ।
हस् हस् मेयरज्यू एकदमै राम्रो काम गर्नुभएको छ। मेयरज्यूले जुन कुरा बालबालिकाले पनि अनुभूत गर्न सक्ने गरी काम गर्नुभएको छ।
एक वर्षमा 12 महिना हुन्छ भने 3 महिना छुट्टी हुन्छ। एकचोटि साउनमा, एकचोटि दसैँ तिहारको 1 महिना 2 महिना भयो र चैतमा छुट्टी गरेर 3 महिना हुने गर्छ। यस सरकारले चाहिँ साउन महिनामा दसैँ तिहारमा त ठिकै छ, साउनमा 1 महिना बिदा गर्ने नियम राखेको छ। त्यो नियमलाई हटाइदिन हुन विनम्र अनुरोध गर्दछु।
हस्, धेरै राम्रो प्रश्न गर्नुभयो। हामीसँग निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। यो विशेष गरी सर, यो विधाको विषयमा यो संशोधन हुन सक्ने सम्भावना हुन्छ स्थानीय सरकारबाट?
यो आधारभूत विद्यालय र मावि विद्यालय भनौँ न, त्यसको चाहिँ ओभरअल म्यानेज गर्ने जिम्मा चाहिँ अब संविधान स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय सरकारलाई दिएको हुनाले बिदा चाहिँ कम गर्न सकिने अवस्था छ। यो स्थानीय तहले नै निर्णय गर्न सक्ने,
भनेको मेयरज्यूले चाहनु भने गर्न सक्नुहुन्छ?
मेयरजीले चाहनुभयो भने यो सक्नुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई। मेयरज्यू, तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरा?
एकदम विद्यार्थीहरूलाई पठन पाठनमा यति औचित्य छ भने बिदा किन नदिने, बरु बिदा कमै गर्ने, त्यसमा हामी तयारी छौँ।
होटलमा एउटा काम गर्ने बहिनी ऊ स्कुल जाँदैन, त्यस्तै 10-11 वर्ष
कति वर्षको हुनुहुन्छ उहाँ? अनि पढ्न जानुहुन्छ कि जानुहुन्न?
जानुहुन्न।
बालबालिका पनि श्रम गर्न बाध्य छन्, पढ्दैनन् भन्ने कुरा आयो। यो विषयमा यहाँलाई जानकारी छ?
ठ्याक्कै यो बालबालिकाहरू यिनीहरू काममा छन् भने त जानकारी आएको छैन। अब यसलाई हामीले त्यो सम्बन्धित ठाउँमा गएर जुन त्यो वडा नम्बर 12 अलिकति कस्तो पनि हो भन्दाखेरि अलिकति दलित गरिब धेरै बसोबास गरेको ठाउँ हो, डेली काम गरेर डेली खाने। अब त्यसमा पनि एकचोटि अध्ययन गरेर स्कुल त भर्ना भएको छ, तर भर्ना हुन्छन् फेरि छोड्छन्, त्यो चाहिँ सङ्ख्या चाहिँ बढी छ। अहिलेको तथ्याङ्क पनि हेऱ्यौँ। अब हामीले 98% हाम्रो भर्ना दर छ भने फेरि पनि एउटा ठुलो 26% फेरि छोड्ने दर पनि छ। हामी भर्ना बारेमा गर्छौँ तर टिकाइराख्नलाई गरेको छ। अब म यसमा एकचोटि बुझेर यसलाई ती टिकाइराख्ने र यदि काम गरिरहेका छन् भने अर्को वातावरण उनले पढ्ने वातावरण बनाउने तर्फमा चाहिँ हामी अभियान यसलाई चाहिँ थालनी गर्छौँ।
हामीले निर्मला पन्तको बलात्कारको खबर त सबैतिर सुन्यौँ, त्यो पनि टाढा थियो, त्यही भएर कस्तो पनि लाग्दैन थियो हामीलाई। तर हाम्रै त्यहाँ गाईघाट उतो बगासमा राष्ट्रिय मावि भन्ने विद्यालयमा टिचरले स्टुडेन्टको बलात्कार गरेको भन्ने खबर हामीले सुनेको छौँ। र त्यसमा पनि के गरेर फोर्स गरेर भन्दा म तेरो मार्क्स बढाइदिन्छु इक्जाममा, म तँलाई फेल गराइदिन्छु, यस्तो यस्तो भन्छ नि, इमोसनली ब्ल्याकमेल गरेर त्यस्तो गरेको छ। अब त हामीलाई पनि डर लाग्न थाल्यो, हामी के कसरी स्कुल जानु हामी। अब हामी त्यस्तो, हामी त स्कुलमा राम्रो पढ्नु, टिचरहरू हाम्रो भगवान् समान हो, टिचरहरू हाम्रो गुरु हो, सेकेन्ड प्यारेन्ट हो हाम्रो। अब त्यस्तै टिचरहरूले त्यसै गर्नुभयो भने हामी आफूलाई कसरी सुरक्षाको फिल अब त्यस्तो।
यो घटनाको विषयमा चाहिँ के भएको छ अहिले अपडेट भनिदिनुहोस्।
यसलाई कारवाही भइसकेको छ, यो अपवादको स्वरूपमा आयो। आचार संहिता पनि प्रत्येक स्कुलमा क्लासमा पनि टाँस्ने व्यवस्था चाहिँ म गराउँछु। अब त यो
मेयरज्यू, यो विशेष गरी बालिका असुरक्षित भएको महसुस गरिराखेका छन्, त्यो सुरक्षित तपाईँहरू हुनुहुन्छ भनेर कसरी ढुक्कसँग तपाईँ भन्न सक्नुहुन्छ अथवा कस्तो खालको व्यवस्था गरिदिनुहुन्छ त्यो कारणले बालिकाहरू म अब ढुक्क छु यो नगरपालिकामा भन्न सक्छन्?
जुन एउटा समाजमा हाम्रा बालबालिकाहरू हाम्रा छोरीचेलीहरू असुरक्षित हुन्छन् भन्ने बारेमा छन्, यसलाई चाहिँ सबै ढङ्गबाट के छ भन्दाखेरि हामी कम्पोनेन्टहरू पुर्यायौँ भने, एजुकेसन र शिक्षित बनायो भने यो आफसे आफ न्यूनीकरण गर्छन् र जसले गल्ती गर्छ त्यसलाई कसैले रोक्नु हुँदैन, सजायको भागीदार बनाउनुपर्छ भने एउटा प्रक्रिया पनि सरल बनाउनु पर्यो र सजाय पनि कठोर बनाउनु पर्यो। यसमा चाहिँ जसले यसो गर्छ भने उसलाई कारबाही हुनु।
विशेष गरी मेयरज्यू, हामीले निर्मलाको हत्याको पछिल्लो घटनाक्रम र त्यसको प्रमाण नष्टको श्रृङ्खलाबद्ध अवस्था हेर्ने हो भने त्यसमा चाहिँ उच्च पदस्थ अरू लगायतको पनि संलग्नता छ भनेर बाहिर आइराखेको छ होइन। अब म तपाईँसँग मैले सोध्न खोजेको, यदि त्यस्तो कुनै घटनाहरू नघट्नका लागि प्रयत्न मेयरज्यूबाट होस् र त्यस्तो भयो भने संरक्षण दिने कुरामा मेयरज्यूको भूमिका के हुन्छ?
यसमा हैन, मेरो त प्रतिबद्धता छ। म योभन्दा अगाडि नै बालबालिका र महिला सेक्टरमा काम गरेर हामीले के घोषणा गर्छौँ, कुनै पनि महिला बालबालिकामा कसैले दुर्व्यवहार गर्छ भने त्यसको पक्षबाट वकालत नगरेर मेरो घोषणापत्रमै र घोषणै छ पहिले नै सही गरेर काम हामी अगाडि बढाएको छौँ। युनिसेफसँगको काम गर्दा र म फेरि पनि अर्को कुरा के पनि गरेको छु भने र महिला र बालबालिकाको अझ सुरक्षित बनाउनु पर्नेमा एउटा संयन्त्र नै बनाउनु पर्छ भने हाम्रो शिक्षा समितिलाई अझ प्रभावकारी बनाएर लागू गर्नेमा म एकदम प्रतिबद्ध छु।
हस् हस्, धन्यवाद मेयरज्यूलाई। भाइ बहिनीहरू, हामी अन्तिममा छौँ। समग्रमा तपाईँलाई मेयरज्यू कस्तो लाग्यो? मेयरज्यूको मूल्याङ्कन गरिदिनुहोस् न।
मेयरज्यूले त अहिलेसम्म सुन्दा त राम्रै राम्रै भन्दै हुनुहुन्छ, अब अगाडिको दिनहरूमा के कस्तो गर्नुहुन्छ त्यसको अनुसारले हुन्छ न।
मेयरज्यूको विश्वास कतिको लाग्छ तपाईँलाई? मेयरज्यूले गर्नुहुन्छ बोलेको कुरा सबै?
अब उहाँ पनि मानिसै हो, हामी पनि मानिसै हो। अब एकअर्कामा यदि हामीले विश्वास राख्ने भने कसरी चल्छ? विश्वास राख्नै पर्छ, विश्वास भएपछि नै अगाडि केही हुन्छ। त्यसैले मलाई सम्पूर्ण विश्वास छ उहाँमाथि, उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
तपाईँको विश्वास कति प्रतिशत छ? 100मा कति दिनुहुन्छ?
100% नै छ, तर पछि गएर केही हुनेछ भने म केही भन्न सक्दिनँ।
अहिले चाहिँ
अहिले सुनेर 100% लागिरहेछ, उहाँले राम्रै गर्नुहुन्छ जस्तो मलाई पूर्ण अनुभव छ, मतलब पूर्ण लागिरहेको छ।
मेयरज्यूले भनिदिनु भएको कुराहरू उनले पुरा गरिदिनुहोस् भन्ने म पनि चाहन्छु।
पुरा गर्नुहुन्छ भन्ने विश्वास छ कि छैन?
भनेअनुसार त विश्वास छ, तर अब गर्नुहुन्छ होला, गर्नुहुन्छ होला, गर्नुहुन्छ।
मेयरज्यू भनेअनुसार गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई? अघि उहाँले त 100 दिनुभयो, तपाईँ कति दिनुहुन्छ?
अब 100मा 100 त दिन सक्दिनँ, 75 हजुर त्यति दिन सक्छु।
कति दिनुहुन्छ? 75 दिनुहुन्छ। एकजनाले त तपाईँलाई 100% दिनुभयो, अर्को बहिनीले 75 दिनुभयो। त्यसलाई 100सम्म पुर्याउने तपाईँको प्रयत्न कसरी हुन्छ? सम्भव छ कि छैन मेयरज्यू?
100% पुरा गर्नेतर्फमा म प्रतिबद्ध छु।
हस्, धन्यवाद।
यहाँहरूको कुराहरू लिपिबद्ध छ, मेरो मनमा छ, मस्तिष्कमा छ। यो कुराहरूलाई म आगामी दिनमा बैठकमा लगेर, नगरसभामा लगेर शिक्षासँग, शिक्षकसँग, अभिभावक र विद्यार्थीसँग पनि समन्वय गरेर शिक्षा क्षेत्रलाई प्रगतिको पथमा ल्याउनलाई हाम्रो काम नैबाट नै अगाडि बढ्नेछ कुराको पनि म जानकारी गराउँछु।
हस्, धन्यवाद मेयरज्यू। हामी अन्त्यमा छौँ। निमित्त प्रमुख प्रशासकीय अधिकृत एकबहादुर राउतज्यूलाई माइक दिन अनुरोध गर्दछु। जति मेयरज्यूले कमिटमेन्ट गर्नुभएको छ, गर्छु भन्नुभएको छ, त्यो तपाईँ प्रशासकीय दृष्टिकोणले हेर्दाखेरि सम्भव देख्नुहुन्छ?
सम्भव छ, तर यो सम्भवको लागि चाहिँ यी यस्तै बालबालिकाहरूको पनि बारम्बार चाहिँ उहाँहरूले पनि अलिकति घचघचाइरहनु पर्यो। सबैको चाहिँ नि एउटा सहभागितामा एउटा चाहिँ योजनाबद्ध प्लान बन्यो र त्यो प्लानमा चाहिँ नि सबैको सहयोग र कार्यान्वयनमा सबैको सहयोग भयो भने यो सम्भव छ।
हस्, धन्यवाद यहाँलाई सर। मेयरज्यू, आज यसरी बालबालिकासँग बसेर छलफल गर्नुभयो, बालबालिकाले धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो, यहाँले कमिटमेन्ट पनि गर्नुभएको छ, पुरा गर्छु भन्ने फेरि प्रतिबद्धता पनि दोहोऱ्याउनु भएको छ। यो समग्र कार्यक्रममा तपाईँको यो समय र उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। आज प्रत्यक्ष बालबालिकाको समस्या राख्ने अवसर जुटाइदिनु भयो र उहाँहरू दिएका सुझावहरू धेरै महत्त्वपूर्ण। आजका बालबालिका भनेको ईश्वरको वरदान नै हुन्। उहाँहरूले दिएको सुझावहरू धेरै महत्त्वपूर्ण छ, निष्पक्ष छ, स्वस्थ छ। आफूलाई मनमा लागेको कुराहरू कसैले सिकाएको छैन, मनमा लागेको कुराहरू राखेको छन्। त्यस कारणले गर्दाखेरि यसलाई हामीलाई मार्गदर्शक पनि भएको छ। कतिपय मागहरू धेरै घुमाउरो तरिकाले आउँछन्, तर उनीहरूको माग जायज छ, आफूले देखेको सुनेको र राम्रो गर्नको लागि आएको छन्। त्यसले गर्दाखेरि मलाई पनि एउटा घचघचाएको छ, मलाई पनि गम्भीर बनाएको छ। यस क्षेत्रमा भएका त्रुटिहरूलाई हटाउने हरमधुर प्रयास गर्दैछु र यदि भएन भने मैले फोन नम्बर पनि दिएको छु। यो ठाउँमा यो स्कुलमा यसरी भयो भने डाइरेक्ट फोन दियो भने म त्यो स्कुलमा कसैलाई थाहा नदिकन म आफै निरीक्षण गर्नेको कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामी आउँदो हप्ता काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 65औं श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते। यदि तपाईँ मेयर भएको भए, सोच्नुहोस् यति बेला तपाईँ मेयर हुनुहुन्छ, तपाईँ के गर्नुहुन्थ्यो?
म मेयर भएको भए एक दुईजना निरीक्षक हरेक सरकारी स्कुलमा राख्थेँ अनि फिक्स टाइम टेबल बनाएर हप्ता महिनामा सबै सरकारी स्कुल कमसेकम एक एकचोटि सुपरभाइज गर्न जान्थेँ। अनि अलिकति कानुन अलिक कडा बनाउँथेँ। टिचरले पनि नराम्रो काम गर्यो भने अब उसको पनि त लाइसेन्स के के हुन्छ नि, त्यो पनि अब